सप्तरीको राजविराज मधेशकै पुरानो सहरमा पर्दछ। भारत राजस्थानको राजधानी जयपुरको नक्साको आधारमा 2016 सालमा राजविराज स्थापना भएको थियो। सप्तरीको पुरानो सदरमुकाम हनुमाननगर कोशी नदीको कटानमा पर्न थालेपछि त्यहाँबाट सारेर नयाँ सहरको रूपमा राजविराज बसाइएको हो। सहर स्थापनाको 64 वर्षमा मुलुकमा पटक पटक राजनीतिक व्यवस्था फेरियो, तर पनि समुचित रूपमा राजविराज सहरको विकास भने हुन सकेको छैन।
विकासका लागि स्थानीय सरकार र प्रदेश सरकारहरू गठन हुँदा पनि राजविराजमा समुचित रूपमा विकासले फड्को मार्न नसकेको तितो यथार्थ हो। यसअघिका जनप्रतिनिधिको 5 वर्षे कार्यकालमा केही सडक तथा वडा कार्यालयहरू निर्माण भए पनि अधिकांश योजना अधुरै छन्। 2079 वैशाखको निर्वाचनबाट नयाँ चुनिएका जनप्रतिनिधिको पनि 1.5 वर्ष बढी कार्यकाल बितिसकेको छ। तर सडक, शिक्षा, कृषि, स्वास्थ्य, सरसफाई तथा बेरोजगार समस्या जिउका त्युँ रहेको आम नगरवासीको गुनासो छ।
शिक्षाको अवस्था खस्कदो छ। शिक्षा यो जिल्लाको अवस्था हेर्दा शिक्षा स्वास्थ्यको अवस्था त्यतिकै छ र बेरोजगारले गर्दा युवाहरू यो जिल्ला छोडेर अहिले चाहिँ विदेशी पुगेको छ। त्यसलाई चाहिँ कसरी चाहिँ यहीँ स्वरोजगार सिर्जना गरेर चाहिँ लगाउन सकिन्छ युवाहरूलाई काममा।
निर्वाचित जनप्रतिनिधिहरूबीच तालमेल नहुँदा त्यसको असर विकास निर्माणमा परेको छ। सुरुको एक वर्ष बुझ्न र सिक्नमै बितेको हुनाले अब नगरवासीलाई विकासको अनुभूति गराउन आफूले गरेको प्रतिबद्धता पूरा गराउन केन्द्रित भएको जनप्रतिनिधि बताउँछन्।
एक सालमा मलाई धेरै समस्या भयो। यहाँ पार्टीहरूले, विभिन्न पार्टीका विभिन्न मान्छेहरूले साथ दिएन मलाई। अब म सबै बुझेर अब यस्तो हुन्छ नि, सम्पन्न भइसकेको छु। हजुर, अनुभव मैले बटुरेर राखेको छु। अब मलाई काम गर्न कसैले बाधा अवरोध गर्न सक्दैन र जुन जुन प्रतिबद्धता मैले गरेछु त्यो अब म पुरा गर्नेछु, एक एक गरी पुरा गर्नेछु। सबैभन्दा पहिला फोहोर व्यवस्थापन, त्यसपछि हाम्रो गाई चौपायाहरू छ, त्यसको लागि हामी नगर प्रहरी भर्ना गर्नेछौँ। अख्तियारी दिएपछि सबभन्दा पहिला मेरो त्यही हुन्छ, नगर प्रहरी भर्ना गर्ने। अनि मैले बजेटहरू छुट्याएको छु टोयलेटहरू व्यवस्थापन गर्नको लागि। अनि यसो रोडहरू जति पनि ठेका लागेको रोडहरू छ सबैलाई काम गराउने, त्यो म त्यसतर्फ मेरो बढी ध्यान छ कि रोड नभएर अलिकति राजविराज अलिकति कुरूप लागिरहेछ। अनि ठेका लिएको ठेकेदारहरूलाई त काम गर्नु पर्यो, उनीहरूले सम्झौता गर्नुभयो अनि म्याद पछि म्याद थप्दै जानुहुन्छ। तर अब म यसको लागि एकदम आवाज उठाउने छु र तपाईँको यस मार्फत म यो पनि भन्न चाहन्छु उनीहरूलाई कि तपाईँहरू जुन जुन रोडको राजविराज नगरपालिकाको ठेका लिनुभएको छ त्यसलाई आएर छिटोभन्दा छिटो काम गरिदिनु, नत्र अब म छोड्नेवाला छैन। किनभने राजविराज नगरपालिकाको मातहतमा यो सबै ठेकाहरू पर्छ। त्यसको लागि लडाइँ लड्नुपर्छ भने लड्छु, तर तपाईँहरूलाई म छोड्दिनँ यसरी। त्यही छ, यसलाई अलिकति राजविराजलाई व्यवस्थापन राम्ररी गरिदिने। अनि अब देख्ने काम त देखिन्छ, हजुरले जुन एक वर्षमा गत वर्षमा हेर्नु भएन त्यो यसपालि जरुर हेर्नुहुन्छ, त्यो म विश्वास दिलाउन चाहन्छु।
राजविराज नगरपालिकाका वडा अध्यक्षहरूले पनि नगरवासीको चाहना बमोजिम आफूहरूले अतिक्रमित जग्गा खाली गराउनुदेखि हटिया, बस पार्क, अस्पताल, कोल्ड स्टोर, सडक, नाला पेटी सहितका विकास निर्माणका अधुरा कामहरू पूरा गराउन लागि परेको बताउँछन्।
कोल्ड स्टोर पनि अधुरा यतिकै जीर्ण अवस्थामा छ। राजविराज म्युजियमको पनि आधा काम अधुरैमा छ। राजविराज रङशाला काम पनि यतिकै छ। राजविराज हटियाको काम पनि त्यस्तै अवस्थामा छ। प्रत्येक वडामा यो राजविराज नगर क्षेत्रभित्र पुरानो 8वटा वडामा कान्छाराम कन्स्ट्रक्सनले गरेका कामहरू कैयौँ किलोमिटर यतिकै ना कहीँ डेन बनाएको छ, कहीँ के भन्छ अधुरा कामहरू छ, त्यो पनि यतिकै छरिएको छ। अहिले त्यहाँ नजिक तपाईँलाई धुलो उड्ने अवस्था छ। त्यसैले हामी चाहन्छौँ कि जुन ठेक्का लागिसकेको छ त्यो कामहरू पुरा भयो भने पक्कै पनि राजविराज नगरपालिकाको मुहारै फेरिने अवस्था छ, त्यो देखिन सकिन्छ। हामी अबको दिनमा चुनाव लड्दाखेरि पक्कै पनि यहाँ राजविराज हराभरा देखिन्छ, विकास निर्माण भएको कुराहरू देखिन्छ।
राजविराज नगरपालिकालाई पछिल्लो 1.5 वर्षभित्र फर्केर हेर्ने हो भने विकास निर्माणतर्फ कुनै खास काम नभए पनि विगतमा भएका शिलान्यास र अधुरा निर्माणका कामहरू पुरा भयो भने जनताले केही हदसम्म विकासको अनुभूति गर्न पाउँछन्। विगतमा यस नगरपालिकाले कर्मचारीतर्फ पनि शास्ति बेहोर्नु पर्यो।
पटक पटक प्रमुख प्रशासकीय अधिकृतको सरुवा हुने कारण पनि विकासको बाधक देखिएको थियो। एक दशक अघि यसै नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेर फेरि उही पदमा फर्किएका विष्णु प्रसाद गुरुङले जनताको चाहना बमोजिम र जनप्रतिनिधिको मार्गनिर्देश अनुसार काम गरिरहेको दावी गर्छन्।
अब हामी सिक्दैछौँ, हामी अब केही बुझेर गर्दैछौँ भन्ने अवस्था रहेन। पहिलो नमुना नगरपालिका, पहिलो प्लान सिटीको रूपमा चाहिँ जुन थियो नगरपालिका, त्यो नगरपालिकाको रूपमा यसलाई स्थापित गर्नको लागि ढिलो भएको अवस्था हो। अहिले मुख्यतः राजविराज नगरपालिकालाई सङ्घ, प्रदेश तथा दार्ती निकायले समेत चाहिँ सहयोग गरिआएको अवस्था हो। यो सहयोगलाई सार्थक बनाउनु पर्ने चाहिँ अवस्था, महत्त्व चाहिँ हामीमा छ। अब हामीले सुरु गर्दै गरेका योजनाहरूलाई प्रभावकारी, त्यसलाई एकदम गुणात्मक रूपमा चाहिँ, गुणात्मक रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था तेस्रो हो। यहाँका आम राजविराजवासीहरूको अपनत्व जित्दै राजविराज नगरवासीलाई व्यवस्थित नगरपालिका बनाउनको लागि जुन अब हाम्रो जनप्रतिनिधि तथा यहाँको राजविराजको टिम चाहिँ जुन सक्रिय भएर लागिरहेको छ, यसमा सबैको साथ र सहयोगको चाहिँ अपेक्षा पनि गर्छु।
विकास निर्माणको काम फितलो भएको भन्दै अहिले निर्वाचित आफ्नै नगरका वडा सदस्यहरू सङ्घर्षमा छन्। यहाँसम्म कि निर्वाचन र पदस्थापनाका बेला जनप्रतिनिधिहरूले गरेको आफ्नै बाचाहरूमध्ये एउटा पनि पुरा गर्न नसकेको प्रमुख पदका प्रत्याशीहरूको भनाइ छ।
यो ऐतिहासिक नगरपालिका, यस सन्दर्भमा म भन्न चाहन्छु, कोशी कटान पश्चात यहाँ बसोबास गर्ने अधिकांश हनुमाननगर लिल्जाबाट आएका व्यक्तिहरूको बसोबास छ र यहाँ बसोबास गर्ने सबै बिटोरीबाट यहाँ बसेका बसोबास 60 देखि 66 बिघाको बसोबास, लगभग 4000 भन्दा बढी घर परिवारका मान्छेहरू यहाँ बसोबास गर्छन्। आज उनीहरूको अवस्था यस्तो जर्जर अवस्थामा छ, न उसको घर बनिरहेछ, न नक्सा पास भइरहेको छ, न तपाईँको उसले ऋण लिन पाउँछ ब्याङ्कबाट। आफ्नो बालबच्चाको भविष्य र शैक्षिक क्षेत्रमा लगानी गर्ने जुन एउटा वातावरण बनाउन सक्ने जुन वातावरण हुनुपर्थ्यो त्यो व्यवस्था भएको छैन। खास गरी नगरपालिकासँग मेरो जोरदार माग के छ भने यो कुरालाई हामी सबभन्दा पहिले बिटोरी रसिद जुन छ यसलाई के भन्छ, यसलाई लाल पूर्जाको रूपमा परिणत गर्नुपर्छ। तत्कालीन मेयरले घोषणा गर्नुभएको थियो, बसको व्यवस्था, वाइफाईको व्यवस्था, के भन्छ कृषक किसानको लागि मलको व्यवस्था 20 करोडको नगरपालिकाले किनेर जनतालाई राहत पुर्याउने जुन अभिव्यक्तिहरू सार्वजनिक रूपमा उहाँहरूले व्यक्त गर्नुभएको थियो, त्यो अभिव्यक्तिहरूबाट मैले कतै के हेरेको छैन, निराश भएको छु। के थियो भने पहिला योभन्दा पहिलेको मेयर उहाँ निलम्बनमा पर्नुभयो र दोस्रो कार्यवाहक मेयरको रूपमा जुन उहाँ इशरत परवीन आउनुभयो र उहाँमाथि जुन एउटा विश्वास र भरोसा हामीले गरेका थियौँ त्यसबाट अब हामीलाई विश्वास उठिरहेको छ।
पिछडिएको नगरपालिकाको रूपमा रहेको राजविराज नगरपालिकालाई विकास गर्नै नसक्ने भने होइन।
राजविराज नगरपालिकाको प्लानिङ एउटा सार्वजनिक रूपमा पब्लिस हुनुपर्ने त्यो किसिमको नभएको अवस्था छ। जो कोर एरिया बसेका वार्डहरूलाई व्यवस्थित र सडकहरू, बिजुली, बत्ती, पानीको चाहिँ व्यवस्थित तरिकाले डेभलप गर्नेको अवस्था कुनै प्लान नभएको अवस्था मैले देखिरहेको अवस्था छ। त्यसलाई प्लान गर्नु पर्यो र नयाँ सहरीकरण बसाउने व्यवस्थापन कन्सेप्ट डेभलप गर्नु पर्यो। एउटा नगर विकासले एउटा सर्टेन एरिया जसलाई नगरको भिन्दै रेसिडेन्सियल एरिया डेभलप गर्न सक्ने अवस्था सिर्जना गर्न सक्नु पर्यो। त्यो अवस्थाको प्लान छैन।
ग्रामीण क्षेत्र र सदरमुकामसँग त्यो सडक सञ्जाललाई विस्तार गर्नु पर्यो। शैक्षिक हब र स्वास्थ्य क्षेत्रको हबलाई यहाँ निरन्तरता दिनुपर्छ, किनभने यहाँ विगतमा पनि धेरै कामहरू भएको छ तर अधुरा कामहरू छन्। शिक्षा क्षेत्रका कामहरू, स्वास्थ्य क्षेत्रका कामहरू अधुरा छन्, त्यसलाई पहिले पूर्णता दिनु पर्यो। त्यो पूर्णता दिएपछि मात्रै विकास हुन सक्छ। संहिता त आयो, संहिता नामको मात्रै आएको छ। अहिले केन्द्रले जुन दिनुपर्ने अधिकार प्रदेश र स्थानीय तहलाई त्यो अहिले दिएको छैन। 60% बजेट यो सामाजिक सुरक्षा लगायतका तलब लगायतका कुराहरूमा जान्छ भने 40% बजेटले तपाईँ आमूल परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो सम्भव छैन। त्यसैले त्यसमा चाहिँ केन्द्रमा जुन बजेटहरू राखेको छ त्यो चाहिँ प्रदेश र स्थानीय तहमा दिनुपर्छ। र अर्को कुरा, संहिता त आएको छ, त्यो संहितामा दिनुपर्ने अधिकारहरूलाई कार्यान्वयन केन्द्र सरकारले गर्नुपर्छ।
समुचित रूपमा नगरको विकासको लागि वर्षेनी आउने वार्षिक बजेटको बढोत्तरीसँगै आवश्यक प्लानिङ, अधुरा कामको पूर्णता र विकासका लागि एकता भन्ने मूल मन्त्रका साथ जनप्रतिनिधि र कर्मचारी अगाडि बढ्यो भने राजविराज सहरलाई विकासतर्फ फड्को मार्न बेर लाग्दैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।